नमस्ते, मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ तपाईहरुलाई। आज चाहिँ मैले भेज दाल, चनाको दाल अनि यो आलु
मेरो मोबाइल अफ भइरहेको। ऊ पकाएनौ?
अनि त्यस पछाडि के भन्छ यो ब्रोकाउली अनि त्यस्तै
भोलि मै खानु अरे हो।
किन?
के गर्दा अरे?
आज चाहिँ कहिलेकाहीँ त सादो पनि हान्नु पर्यो भनेर सुरु गरेँ है त
भोलि
तरकारी।
हजुरहरू है त। तपाईँहरूको दिन रात शुभ रहोस्, राम्रो होस्,
भोलि।
हजुर।
यसो माया पनि यसो गर्दै गर्नुहोला।
मन पर्दैन तिमीलाई, मन पर्दैन त्यो ह्यामहरू होइन?
अब झ्याप्प हान्ने है त।
किन मासु मन पर्दैन?
तपाईँहरूको जय होस्, शुभ होस्, राम्रो
चिकन खाऊ न।
गरम।
होस्, फलोस् फुलोस्। सुरु गरेँ झ्याप।
अनि भोलि खाँदैनौ नि त मलाई दसैँ मान्छे।
ल।
फेरि दाल लाग्छ।
आहा, दामी भएछ।
त्यसलाई भन्दै बुढीबाट गर्दैन, त्यसलाई बुढीबाट गर्दैन।
खाना हालिदिउँ खाना।
मासु कहाँबाट आयो? मासु थिएन त।
अब खाना भएन, तरकारी अलिकति छ भने खाइदिउँ न।
दाल मिठो भयो क्या त्यो। दाल
कहिलेकाहीँ नौलो दाल पनि
दाल त हिजो पनि मिठो थियो। यही छ कति झन् तरकारी।
दाल बनाउनु भनेको खालि खाइदिएको बनाउनु भने पनि
आलु राम्रोसँग नपायो,
ठिक छ, मिठो छैन।
दामी छ।
दाल ल।
अनि यसको होइन, योसँग कागती मिसाएर खाँदा कस्तो मिठो हो।
भयो, हामीले मात्र खाएर भएन, पछिको लागि पनि चाहियो, पछिको मान्छेहरूले।
दाल त।
मासु बेगर भात जाँदैन भन्छ यार अरूलाई त यार, फेरि मेरो त जान्छ त फेरि। हाम्रो कलाउटे ब्रोलाई त्यो कालो कालो छ त खोर्सानी त यार, त के छ क्या
त्यसरी पिरो छ नि।
जानु मुछ्ने हो। कागती खाने कोही छैन।
दाल त खाना ल्याइदिउँ दाजुलाई। हेलो, खाना दाल।
खाना पनि बसाल्नुपर्छ क्या।
भोलि म खानु होला। छोडे घाममा सुकाइदे टिप्ने भएर खाने खाने नराम्रो बाटो। जहिले मैले कुकुर जस्तो मैले भात खानु सक्छु गाँठा राखेँ। दाल पनि यस्तै दाल बनाउनु पर्ने, मैले छुटेर बनाउनु भयो।
कहिलेकाहीँ अलि ठुलै घाँस जाँदो रहेछ कि। भात त थोरै जस्तो लागेको थियो, धेरै पो भएछ क्या हो।
भोलि ए बुढी भोलि आयो भने गुन्द्रुक ल्याऊ ल। गुन्द्रुक हराउला भनेछ। के गुन्द्रुक पैसा म त सुत्छ टारेर कहाँ छ भन्नु होला।
माया गरिदिनु होला। Bye bye.